यो सात बुँदेको बखेडा अब बन्द गर्नुपर्छ र सात बुँदे सहमतिका सन्दर्भमा दुई पार्टीका अध्यक्षहरूले त्यसलाई थप प्रश्न पनि पारिसक्नु भएको छ र सारभूत रूपमा सात बुँदे कुनै गर्दै नहुने असाध्यै बेठिक चिज पनि थिएन। यसको सार ठिक थियो, ठिक छ र यसमा केही अस्पष्टता भएका कुरा प्रश्न पारिएको छ। त्यसैले यो सात बुँदेका हकमा लामो छलफल नै जरुरी छैन। जहाँसम्म नेकपा एमाले यसको अनरसिप लिने कुरा हो, स्वामित्व लिने कुरा हो, स्थायी कमिटीको बैठकमा यस विषयमा छलफल भएको छ, थप प्रश्न पार्ने गरी त्यसलाई चाहिँ अनुमोदन गरिएको छ। थप प्रश्न पार्ने काम पनि भइसक्यो। अघि रिजवानजीले भने जस्तै दुईजना अध्यक्षले अलि अस्पष्ट भएका बुँदाहरूमा प्रष्टीकरण दिइसक्नु भएको छ। अब त यसको कार्यान्वयनको चरणमा जाउँ। के हामी समावेशी लोकतन्त्र चाहँदैनौँ? के सङ्घीय संरचना चाहँदैनौँ? के हामी समाजवाद उन्मुख राज्य व्यवस्था चाहँदैनौँ? त्यस्तो अर्थतन्त्र चाहँदैनौँ? हामी के पछाडि फर्किन चाहन्छौँ? हामी प्रतिगमनतिर जान चाहन्छौँ? कहाँनिर त्यहाँ बेठिक भएको छ? अनि शान्ति प्रक्रिया टुङ्ग्याउन चाहँदैनौँ? मलाई त लाग्छ, म अलि एग्रेसिभ रूपमा नबोल्ने मान्छे हुँ। मलाई यति बेला के शङ्का लागिरहेको छ भने यो सात बुँदेको विरोध गर्नु भनेको शान्ति प्रक्रियालाई कतै बिथोल्ने प्रपञ्च त होइन। सात बुँदेले के भनेको छ? शान्ति प्रक्रिया टुङ्ग्याउँ, सम्मानजनक रूपमा टुङ्ग्याउँ, अनि माओवादीका चाहिँ लडाकुहरूलाई चाहिँ व्यवस्थापन गरौँ, समायोजन गरौँ, यो काम सकौँ। जनताले चाहेको, जनताले यति बेला अनिवार्य रूपमा गर्नुपर्छ भनेर भनिरहेको कुरा भनेकै शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा हो। त्यहाँनिर के बेठिक कुरा भयो? अनि राष्ट्रिय सहमतिको कुरा अलि अस्पष्ट भयो भनेर पछिल्लो वक्तव्यमा हामीले प्रष्ट भनिसकेका छौँ। सबै राजनीतिक पार्टीहरूलाई समेटेर राष्ट्रिय सहमति कायम गरेर अनि सरकारमा सहभागी पार्टीहरूको चाहिँ सहमतिमा सरकार सञ्चालन गर्ने कुरा, यो कुरा त हामीले भनिसकेका छौँ। फेरि पछिल्लो वक्तव्यमा गणतन्त्रको सवालमा, सङ्घीयताको सवालमा, लोकतन्त्रको सवालमा, समावेशीकरणको सवालमा, समानुपातिकताको सवालमा, यी हरेक कुरामा फेरि अझ थप स्पष्टीकरण दिइसकेका छौँ जनताको सामान्यमा। त्यसकारण यो सात बुँदेमा अब धेरै अल्झिरहन हुँदैन, यो हलो अट्काउने काम गर्न हुँदैन। सरकारलाई अब छिट्टै पूर्णता दिएर सात बुँदे सहमति कार्यान्वयनमा जाने हो। अब।
त्यसैले अहिले सात बुँदे मात्रै होइन, नेकपा एमाले र एकीकृत नेकपा माओवादीले मात्रै देशको यो अहिलेको चाहिँ समस्या समाधान गर्न सक्दैन। त्यसमा प्रष्ट कुरा के छ भने हामी बहुत प्रष्ट छौँ। एकीकृत नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, मधेस आधारित राजनीतिक दल र साना राजनीतिक दलहरूको सहमति र समझदारी बेगर हामी शान्ति प्रक्रियालाई पनि टुङ्गोमा पुर्याउन सक्दैनौँ, संविधान पनि जारी गर्न सक्दैनौँ। त्यसैले मूलत यो सात बुँदे भनेर भनिएको कुराले एमाले र एकीकृत नेकपा माओवादी मिलेर पालै पालो शासन सञ्चालन गर्ने भनेर अझ नेकपा माओवादीका अध्यक्षले पोखरामै 4 गते फागुन 4 गतेको कार्यकर्ता प्रशिक्षणपछि अब यो चुनावको बेला म प्रधानमन्त्री हुने हुँ भनेर उहाँले भनिसकेपछि अब एमाले र माओवादी मात्रै मिलेर समस्या समाधान हुँदैन। नेकपा एमाले पहिले भनिसकेका छ। अब उहाँले खुलासा गर्नुभयो कि म प्रधानमन्त्री हुने हुँ। त्यसैले त्यो खालको सहमति सात बुँदेमा पनि छैन। सात बुँदे बाहेकको समेत अर्को कुरा आइसकेपछि यसले त्यो सात बुँदेले देशलाई तीव्र ध्रुवीकरणतिर लाने र ध्रुवीकरण तथाकथित वामपन्थी र लोकतान्त्रिक अथवा दक्षिणपन्थी भनेर भनिने हिसाबले ध्रुवीकरणतिर लाने जुन प्रयास गर्नेहरूका लागि समेत मसला दिने भएको हुनाले यो सात बुँदेको मूल आशय तत्कालको चाहिँ नि भोटै दिन्छौँ तिमीले यहाँ गर भनेर भन्दा त वर्कआउट गर्न नपाएको, प्रक्रियागत त्रुटि भएको र यसका कतिपय कन्टेन्टमा समेत सच्याउनु पर्ने भनेर हाम्रो आदरणीय अध्यक्षले नै भनिसक्नु भएको हुनाले हाम्रो पोलिट ब्युरोको बैठक र केन्द्रीय कमिटीको बैठकले यसलाई सच्याउनेछ।
मधेसी फोरम पनि सहभागी हुन्छ, अरू पनि राजनीतिक पार्टीका साथीहरू सहभागी हुन्छन्। ती सबैको एउटा चक्रिय प्रणालीमा आलो पालो गरेर हामी सरकारको सञ्चालन गर्न सक्छौँ। मैले बुझेको कुरा यति बेला हामीले यो सरकार जुन प्राकृतिक एउटा गठबन्धन हो र एउटा दुईटा कम्युनिस्ट पार्टीको के भन्छन् कि संयुक्त वक्तव्य मार्फत सहमतिमा त्यो दुईटा कम्युनिस्ट पार्टीको सहमतिको बेसमा त्यो जगमा उभिएर बृहत लोकतान्त्रिक र वाम सहमति गर्ने जुन एउटा अवसर मुलुकको अगाडि जुन प्राप्त भएको छ, यसबाट चाहिँ कसैले चुक्नु हुँदैन। र खास गरिकन म नेकपा एमालेका हाम्रा शीर्षस्थ नेताहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने कि यो देशको तेस्रो पार्टी हुँदाहुँदै पनि यो मुलुकको वर्तमान परिस्थितिले, मुलुकको वस्तुगत अहिलेको अवस्थाले नेकपा एमालेलाई ऐतिहासिक जिम्मेवारी राष्ट्रको निर्माण गर्ने, शान्ति प्रक्रियालाई पुरा गर्ने, संविधान निर्माणमा अगुवाई गर्ने योभन्दा पहिला पनि माधव नेपालजीको, कमरेड माधव नेपालजीको सरकारमा दिएको थियो र त्यसपछि फेरि पनि यो मुलुकले जिम्मा चाहिँ नेकपा एमालेलाई नै दिएको छ। यो ऐतिहासिक जिम्मेवारी नेकपा एमालेका शीर्षस्थ नेताहरूले बुझ्नुहुन्छ र यो जिम्मेवारीलाई पुरा गर्नका लागि उहाँहरू सक्षम हुनुहुन्छ भन्ने कुरा नेपाली जनताले हेर्न चाहेको छ। समाधान गर्नेछ र भोलिको पोलिट ब्युरोको बैठकले, केन्द्रीय कमिटिको बैठकले यो सात बुँदेमा जहाँ जहाँ चित्त बुझेको छैन त्यसलाई झन प्रष्ट पार्दै सात बुँदे नेकपा एमाले पारित गर्नेछ र यो सात बुँदेकै आधारमा अब मुलुक अगाडि बढ्नेछ भन्ने कुरा म भन्न चाहन्छु।
अहिले त यहाँले देखिरहनु भएको छ, एमाले भित्रै जुन पार्टी एउटा पक्ष भएर सम्झौता गर्यो, एमाले भित्रै यस विषयमा एउटा व्यापक बहस र विवाद छ। अब यिनै कम्पोनेन्ट नमिलिकन, एमाले कंग्रेस माओवादी नमिलिकन संविधानका धाराहरू पारित गर्ने दुई तिहाई बहुमत अथवा पर्याप्त बहुमत पुग्दैन। त्यसमध्ये एउटा त्यो शक्तिलाई हामीले समेटेर सँगै हिँडाउन नसक्दा हामी त्यो ऊर्जा प्राप्त गर्न सक्दैनौँ। अब नागरिक समाजले, नेपाली कंग्रेसले, नेकपा एमालेको वृत्तबाट व्यापक विरोध भइरहँदा एक्लै कमरेड प्रचण्डको चेष्टाले, उहाँको कुनै उद्देश्य होला त्यसमा, म त्यतातिर जान चाहन्न, यो पुरा हुन सक्दैन, यो उल्लङ्घन हुन्छ। दुईटा बुँदा चाहिँ निश्चय नै कार्यान्वयन हुन्छ। एउटा अस्ति कार्यान्वयन भयो, माओवादीले नेकपा एमालेलाई मतदान गरेर सातौं बुँदा कार्यान्वयन भयो, पाँचौं बुँदा पनि कार्यान्वयन हुन्छ। नयाँ सरकार बनाउँदाखेरि नीति कार्यक्रम के के बनाउनै पर्छ। अब सेना समायोजनको विषयसँग जोडिएका प्रश्न छन्। यो स्वयं प्रधानमन्त्रीको अध्यक्षतामा बन्ने विशेष समितिले त्यसले निर्धारण गरे बमोजिम हुन्छ, त्यसमा राजनीतिक दलका प्रतिनिधिहरू हुन्छन्, राष्ट्रिय त्यो सहमतिका आधारमा हुन्छ। समस्या यहीँनिर पैदा भएको हो कि आफै अध्यक्ष भएर बैठक बसेर सबैको कुरा सुनेर निर्णय दिनुपर्ने विशेष समितिका अध्यक्ष प्रधानमन्त्रीले त्योभन्दा अगावै हामी दुई दल चाहिँ यसरी जाउँ है भएर एउटा अर्को निर्णय गर्नुभयो र गोप्य निर्णय गर्नुभयो, गोप्य सम्झौता गर्नुभयो। यसले यो देशको संवैधानिक रूपले अगाडि बढाइरहेको प्रक्रियालाई पालना गर्नेतिर भन्दा अनौपचारिक बाटोबाट हिँड्नुभयो। हो समस्या यहाँ विधिगत प्रक्रियागत समस्या यहाँनिर परेको हो।